को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने। 70 लाख एराउन्ड कटिसकेको थियो त्यही टाइममा।
ए ओ, त्यही टाइममा।
त्यही टाइममा हाम्रो पल्जीको र मेरो करियर स्टार्टिङ सेम गीतबाट हो, को होला त्यो भन्ने गीतबाट होइन। एउटा रोगै पिरती भन्ने एउटा टाइटलमा मैले काम गरिरहेको छु। अब त्यसैको लागि नि भोलिदेखि काठमाडौँमा गएर वर्कआउट गर्दैछु। दिन प्रतिदिनका जीवन भोगाएका कुराहरू उतार्ने न हो गीत सङ्गीत भन्ने। यो गीत सुन्दा लाज नलाग्ने खालको चाहिँ एउटा क्रिएसन होइन, जे होस् साङ्गीतिक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा एउटा कोसेढुङ्गा थप्ने तपाईँको चाहना छ भने यो मैले जति जति कुरा भनिरहेको छु त्यो कुराहरू लिएर आउनुभयो भने पक्कै पनि राम्रो हुन्छ, तपाईँहरूलाई welcome छ भन्न चाहन्छु होइन। हिट भनेको एउटा केही न केही उटपट्याङ नराम्रो काम गरिदियो भने त्यो एकैछिनमा हिट हुन्छ, तर सदाबहार भन्ने कुरा एकदम धेरै चुनौतीको कुरा हो। त्यो आउँछन् त्यसरी नै हराउँछन्, तर सदाबहार भनेको एउटा भने सञ्जीवनी बुटी भनेको कहाँ धेरै ठाउँमा पाइन्छ र। सोल्टिनी भनी बोलाएको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। नमस्ते, म गायक सुनिल गिरी, तपाईँ अहिले हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन।
हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई टिकापुर अनलाइन टिममा। म तपाईँको साथमा छु भरत भण्डारी। आज पनि हामीले तपाईँ माझमा विशेष कलाकार लिएर आएका छौँ र त्यो कलाकारलाई तपाईँहरू माझमा जोड्नुभन्दा पहिले यदि तपाईँहरूले टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। म ढिलो नगरिकन स्वागत गर्न चाहन्छु तपाईँहरूकै मन मस्तिष्कमा बस्न सफल सुनिल गिरीजी आज हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुनिल गिरीजी,
धन्यवाद, thank you.
कस्तो लाग्दैछ यतिखेर हामी टिकापुरमा छौँ?
टिकापुरमा अलिअलि जाडो लाग्दैछ अहिले होइन, हामी रातिको मौसममा छौँ। जस महोत्सव दिउँसोको महोत्सव एकदम रमाइलो भयो। जस नयाँ ठाउँ नयाँ परिवेश मेरो फर्स्ट टाइम हो, राम्रो छ, मलाई मन परेको छ ठाउँ
जे होस् टिकापुर चाहिँ मन पर्दैछ।
एकदमै। अब नयाँ, त्यही पनि नेपालको आफ्नै देशको नयाँ पार्ट घुम्न पाउँदा यसरी, त्यही पनि पहिलोचोटि आउँदा फेरि होइन, पक्कै पनि एकदम रमाइलो भइरहेको छ।
पक्कै पनि यतिखेर हरेक टिनेजरहरूले एउटा यो दिनलाई कुरेर बसिरहेका थिए कि तपाईँ कहिले आउनुहुन्छ यो ठाउँमा भनेर। हरेक टिनेजरको मन मस्तिष्कमा बस्न पनि सफल हुनुहुन्छ। कस्तो लाग्दैछ यतिखेर टिकापुरका दर्शकले पनि यति धेरै माया दिए?
त्यही त दर्शक श्रोताहरू, दिउँसो रमाइलै भयो होइन हाम्रो महोत्सवमा। अनि त्यसपछि अब फर्स्ट टाइम म टिकापुरको दर्शकहरूसँग घुलमिल भएको हो नि त, मैले उहाँहरूलाई देख्ने मौका, उहाँहरूले मलाई देख्ने मौका, त्यो किसिमको एउटा सहकार्य, त्यो इन्टरेक्ट, पहिल्यैदेखि गीत सुनिरहनु भएको मान्छे नदेखिरहनु भएको होइन, त्यो हिसाबले चाहिँ जुन किसिमको माया पाएको छु त्यो छुट्टै अनुभव भइरहेको छ।
सुनिलजी, यतिखेर हाम्रो दर्शकहरूलाई म तपाईँको त्यो गीत चाहिँ सुनाउन चाहन्छु, को होला त्यो, तपाईँको मुखारबिन्दुबाट चाहिँ यतिखेर हाम्रो दर्शकहरूलाई चाहिँ सुनाउनु।
ओके ओके, म थोरै अब यो रातिको समय छ होइन, घाँटी च्याप्प भइसकेको छ। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। Thank you.
यति धेरै माया बटुल्न सफल मलाई लाग्छ त्यो बेला युट्युबमा सायद युट्युब नै चलेकै उहाँकै गीतबाट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली इन्डस्ट्रीमा सबैभन्दा धेरै छोटो समयमा धेरै गीत भ्युहरू गएको गीत थियो कि यो। कुनै पनि गीत नआउँदा कुनै पनि गीतलाई सबै गीतभन्दा अगाडि मेरो गीत थियो।
त्यस पछाडि नेपालीले थाहा पाए कि युट्युब।
युट्युबमा भर्खर भर्खर एउटा को होला त्यो भन्ने, अर्को के यो माया हो भन्ने एउटा साथीहरूको गीत थियो, एउटा ब्यान्डको गीत थियो होइन। मेरो र उहाँको बराबर थियो, अझै मेरो अगाडि थियो। त्यो टाइममा चाहिँ जे होस् युट्युबले यो गीतहरू अगाडि देख्न पाएको थियो, नेपाली युट्युबले भनौँ न, युट्युबर्सहरूले।
पक्कै पनि मैले चाहिँ जाने अनुसार त्यो बेला चाहिँ 1 लाख भ्यू, सबैभन्दा बढी भ्यू गएको चाहिँ त्यो गीत थियो जस्तो लाग्छ मलाई।
होइन, त्यो गीत त्यो टाइममा के अरे 70 लाख एराउन्ड कटिसकेको थियो त्यही टाइममा।
ए ओ, त्यही टाइममा।
त्यही टाइममा त्यो युट्युबको नेपालमा सुरु सुरुमा चाहिँ इन्ट्री हुँदा भने त मैले को होला त्यो नै न कुनै मुभीको गीतहरू कुनै थिएन, मेरो गीत अग्रपन्थीमा थियो त्यो टाइममा चाहिँ।
ओके, सायद म पनि कन्फ्युजमा छु कि आज प्रश्नाउन चाहन्छु। सुनिलजी हामीसँगै हुनुहुन्छ। मलाई लाग्छ पलजीले पनि आफ्नो सुरुवात चाहिँ तपाईँकै गीतबाट गर्नुभयो भन्ने हामीले चाहिँ सुनेका छौँ।
हाम्रो पलजीको र मेरो करियर स्टार्टिङ सेम गीतबाट हो, को होला त्यो भन्ने गीतबाट होइन। पलजीको त्योभन्दा अगाडि गीतहरू थिएन। अनि हामी चाहिँ पलजीको, प्रकृति बहिनीको, मेरो चाहिँ सहकार्य सँगै को होला त्यो भन्ने गीतबाट भएको।
पक्कै पनि पल शाहलाई चाहिँ यो हाइटसम्म पुर्याउन सुनिलजीको एकदम ठुलो हात छ भन्ने पनि सुनिन्छ नि, के कस्तो हो?
होइन, अब जस पलजीको आफ्नै किसिमको चाहिँ एउटा एक्टिङ स्किल छ। मेरो गीतमा पनि त्यस्तै किसिमको एउटा दर्शक श्रोताले रुचाइदिने माया मिसिएको छ। दुवैको सहकार्य भएर नै पलजी अहिले त्यहाँ हुनुहुन्छ, म यहाँ छु। केही न केही किसिमले यो गीतले पलजीलाई मात्रै नभइकन मलाई, पलजीलाई, हाम्रो होल युनिटलाई त्यो बेलामा एउटा टेवा पुऱ्याएको थियो।
पक्कै पनि आफ्नो गीतबाट कोही एकजना सुपरस्टार भयो भन्दा अहिले चाहिँ तपाईँलाई चाहिँ कस्तो चाहिँ फिलिङ्स आउँछ?
नेपाली इन्डस्ट्रीले, फिल्म इन्डस्ट्रीले, एउटा के अरे मोडलिङ इन्डस्ट्रीले एउटा राम्रो स्रष्टा पाएको छ होइन। भविष्य हाँक्न सक्ने एउटा दमदार एउटा युवा पाएको छ, एक्टिङ स्किलले लुक्स राम्रो भएको एउटा युवा पाएको छ। त्यो सुन्दा पक्कै पनि हाम्रै गीतहरूबाट चाहिँ सुरुवात हुँदै अहिले यो स्थान पाउँदा आफूलाई गर्व फिल हुन्छ। त्यस नेपाली मार्केटमा, नेपाली इन्डस्ट्रीमा हाम्रो गीतहरूले पनि केही छाप छोड्न सफल भएको छ। पलजी जस्तो होनहार एउटा व्यक्तित्व निम्त आएको छ भनेर मलाई एकदम गर्व लाग्छ।
उहाँको स्वभाव पनि एकदमै राम्रो छ, दाइले त अझ नजिकबाट चिन्नुहुन्छ होला उहाँलाई चाहिँ।
हजुर हजुर, पक्कै पनि हो, शालीन व्यक्तित्व, हामी एकदम मिल्ने साथी पनि हौँ होइन। एकदम नर्मल लाइफ अनि सबैलाई माया गर्ने, अनि विशेष त आफ्नो कामप्रति पोख्त, सबै कुराले राम्रो हुनुहुन्छ।
त्यो बेला जब तपाईँले चाहिँ पोलजीको नाम त्यति चमक थिएन, त्यो बेला चाहिँ तपाईँले चाहिँ उहाँसँग सहकार्य गर्नुभयो। आजको दिनमा कतिको सहज छ उहाँसँग चाहिँ तपाईँको यात्रा यदि गर्ने सोच छ भने?
होइन, हामी कोहोला 3सम्मको यात्रामा आइसक्यौँ, देउराली भन्ज्याङ 1 2 गरिसक्यौँ। लगभग मैले सम्झिनसम्म 6-7वटा, 7वटा जतिभन्दा माथि मेरो करियरको राम्रो राम्रो गीत मैले पलजीसँग गरेको छु। अहिले पनि त्यो केही अप्ठ्यारै छैन, मैले हामीसँग मेसेन्जरमा कुरा भइरहेको हुन्छ, फोनमा आइहाल्नु भइरहेको हुन्छ। अब गऱ्यौँ भन्यो भने त्यस्तो किसिमको चाहिँ टाइम लिएर चाहिँ एकदम डेटै नमिलेर त्यस्तो भन्ने छैन। उहाँले आफ्नो फ्री भएको टाइम मलाई दिनुहुन्छ, त्यो त्यस्तो गाह्रो चाहिँ छैन अहिले पनि।
ओके दर्शकबिन, हामीले उहाँको पोलजीसँगको नातालाई पनि यतिखेर प्रस्ताइसकेका छौँ। एकदमै उहाँहरूको त्यो यात्रा जर्नीलाई हेर्ने हो भने सायद युट्युबबाट फर्स्ट टाइम कसैले यति धेरै नाम कमाएको भन्ने कुराहरू हामीले पनि महसुस गरेका छौँ। र रिसेन्टली तपाईँको गीत चाहिँ कुन आउँदैछ अहिले चाहिँ?
अब चाहिँ यो फेब्रुअरी 8 को दिन, यो नेपाली डेट लगभग 25 गते पर्छ होला, शनिबार होइन, एउटा रोगै पिरती भन्ने एउटा टाइटलमा मैले काम गरिरहेको छु। अब त्यसैको लागि नि भोलिदेखि काठमाडौँमा गएर वर्कआउट गर्दैछु। यही शनिबार, यही कमिङ स्याटरडे चाहिँ रिलिज हुँदैछ
कुन गीत?
रोगै पिरती भन्ने।
दर्शकबिनको लागि एक्सक्लुसिभ रहनेछ कि उहाँको यो नयाँ गीत आउँदैछ, पक्कै पनि सबैले सुन्दैन होला सायद हजुरकै युट्युब अहिले त सबैले आफ्नै युट्युबबाट।
हो, मेरो आफ्नै युट्युब च्यानलमा छ त्यो गीत पनि।
पक्कै पनि दर्शकबिन तपाईँहरूले सुनिलजीको युट्युब च्यानल सर्च गरेर तपाईँ चाहिँ त्यो गीत सुन्न सक्नुहुन्छ रिलिज भए पछाडि।
हजुर हजुर,
यतिखेर चाहिँ रिसेन्टली तपाईँको गीत चलिरहेको गीत कुनै
चलिरहेको गीत छ अब यो सोल्टिनी भनी बोलाएको भन्ने गीत छ अहिले। त्यसैमा अहिले सबैले रुचाइदिनु भएको गीत छ सोल्टिनी भनी बोलाएको भन्ने, जामखेरेमा थोरै गुनगुनाउन चाहन्छु।
हामी सुन्न चाहन्छौँ एक।
सोल्टिनी भनी बोलाएको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, आहा सुने पनि नसुने झैँ गर्यो उनीले। Thank you.
पक्कै पनि एकदमै मिठो लाग्यो। सायद यो अहिले हिट नै छ।
अहिले एकदम हिट भइरहेको गीत छ। हजुर हजुर।
ओके, यो त रहे हजुरका साङ्गीतिक कुराहरू। व्यक्तिगत जीवनमा पर्सनली चाहिँ सुनिलजीलाई कतिको सहज छ व्यक्तिगत जीवन यतिखेर जिउनको लागि? एउटा कला क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ, यो क्षेत्रलाई अँगाल्दै गर्दा कतिको सहज छ जिन्दगी?
मेरो फ्यामिली ब्याकग्राउन्ड फुल सपोर्ट छ।
होइन, मेरो बाबा चाहिँ एउटा नर्मल फ्यामिली, मेरो बाबा इन्डियन आर्मी हुनुहुन्छ। एउटा नर्मल फ्यामिली छ, नर्मल फ्यामिलीले म नर्मल मान्छेलाई सधैँ सपोर्ट गरिरहेको छ। त्यो हिसाबले साङ्गीतिक क्षेत्रमा आफ्नो नाम छँदैछ। अनि दर्शक श्रोताको माया प्रोग्रामहरू, युट्युबको त्यो खालको एउटा म्यानेजमेन्ट छँदैछ। त्यो हुँदा हुँदै पनि एउटा मेरो पछाडि फ्यामिली एउटा राम्रो पिल्लर भएर उभिदिनु भएको छ। त्यो हिसाबले चाहिँ मलाई एकदम राम्रो छ, सपोर्ट छ फ्यामिलीको, त्यो भएर चाहिँ त्यति गाह्रो छैन मलाई।
हामीले सुनेका छौँ पीडा नभइकन एउटा कलाकार बन्दैन भनेर, के कस्तो पीडा चाहिँ रहेको छ हाम्रो सुनिलजीको?
होइन, अब एउटा फिलको कुरा न हो होइन, पीडा भन्दा पनि अब डे टु डे लाइफमा आउने कुराहरू, उतार चढावको कुराहरूलाई उतारिने एउटा भावना हो, फिलिङ्स हो। त्यो भएर त्यस्तो पीडा भनेर त्यस्तो एकदम दुःखदायी घटनाहरू त्यस्तो धेरै चाहिँ छैन लाइफमा। तर सानोतिनो कुराहरू नै अब अरूको जीवन भोगाएका कुराहरू, आफूले साहित्य अध्ययन गर्ने कुराहरू, मेरो सब्जेक्ट नै के अरे लिट्रेचर, म इङ्ग्लिस मिडियमबाट पढेको, मेजर इङ्ग्लिस हो होइन। त्यो हिसाबले कति कुराहरू चाहिँ अरूको साहित्य बुझेर, अरूको भाष भेषा कल्चर, अब तपाईँको यो ठाउँमा आएको छु म अहिले टिकापुर, तपाईँको यहाँ मैले तपाईँको बोल्ने स्टाइल हुन्छ नि, मैले कति ठाउँभन्दा अरू ठाउँभन्दा फरक पाएको छु, अर्कै खालको स्विटनेस छ। अनि यहाँको कल्चरहरू त्यस्तै खालको अर्कै मैले नदेखेको भन्दा अर्कै खालको एउटा राम्रो लाग्छ मलाई। त्यही कुराहरू दिन प्रतिदिनका जीवन भोगाएका कुराहरू उतार्ने न हो गीत सङ्गीत भन्ने। त्यही भएर चाहिँ यसरी यसरी नै पीडाभन्दा पनि अर्कोको देखेर भोगेर पनि कति कुराहरू म लेख्ने गर्छु, कम्पोज गर्ने गर्छु।
यो अपेक्षा पनि थियो, साह्रै राम्रो चाहिँ एन्सर पाएको छु मैले यतिखेर। यो साङ्गीतिक यात्रा सुरुवात चाहिँ कसरी भयो तपाईँको चाहिँ?
स्टार्टिङदेखि नै म गीत सङ्गीतप्रति अलिकति झुकाव बेसी हो मेरो, अनि गीत सङ्गीत धेरै मन पराउने, त्यो भएर स्कुलको टाइमहरूमा सिक्ने गाउने गर्थेँ। काठमाडौँ आइसकेपछि 63 सालमा आइसकेपछि मैले धेरै धेरै ठाउँमा के अरे म्युजिक सिकेँ, गुरुहरूसँग, आदरणीय गुरुहरूसँग म्युजिक सिक्ने मौका पाएँ। त्यहाँबाट पनि मैले त्यसरी चाहिँ खास म एउटा म्युजिसियन नै बन्छु, सिङ्गर बन्छु नै भन्ने एम राखेर म यो ठाउँसम्म आइपुगेको हो। एउटा नितान्त एउटा स्ट्रगल, सङ्घर्ष, आफ्नो खालको दुःख मेहनतले नै यो ठाउँसम्म छ अहिले।
यो हाम्रो नेपालको साङ्गीतिक यात्रा चाहिँ कतिको सहज छ नै?
सहज भन्दा पनि अब आफ्नो कसले कसरी लिने भन्ने कुरा हो होइन। अब मेहनत गर्नेलाई राम्रो छ, सहज प्रत्येक कुरामा अप्ठ्यारो अप्स एन्ड डाउन छ होइन। तर साङ्गीतिक यात्रा सहज, त्यस्तो सहज त्यति त्यस्तो सहज भनेर सहज छैन, तर गरिरहनेलाई चाहिँ एउटा के छ भन्दा च्यालेन्जिङ छ होइन, उतार चढाव छ। सहज त पक्कै के सहज हुन्थ्यो र, सबै गीत चल्थ्यो होला नि, सबैले सिङ्गर बन्थ्यो होला नि, नत्र होइन। गाह्रो छ तर प्यारो पनि छ त्यस्तै।
पक्कै पनि आफूलाई मन लागेको कामहरू प्यारो त हुन्छ नै, र तर पनि हरेक कामहरू गाह्रो पनि हुन्छ, हरेक काम त्यति सजिलो पनि हुँदैन।
हजुर।
जस्तो यो फिल्डमा चाहिँ तपाईँलाई चाहिँ नेपाली फिल्डमा आफूलाई चाहिँ मनपर्ने चाहिँ को लाग्छ यो आफ्नो सेक्टरमा चाहिँ?
होइन, धेरै थुप्रै अग्रज दाइ दिदीहरू होइन, अङ्कलहरू हुनुहुन्छ। अब पर्सनली यो भनेर छैन, तर पहिल्यैदेखि म नारायण गोपालजीहरूको, नवीन के दाईहरूको, सुगम दाईको, अनि राजु लामा दाईको, शिव परियार दाईको एकदमै ठुलो फ्यान हो पर्सनल्ली। अझ विशेष विशेष मुटुमै गर्ने भने त म नारायण गोपालज्यूको गीतहरू म्याक्सिमम् सुन्छु, मनपर्छ।
पक्कै पनि धेरैजनाले सुनेका पनि छन्।
हजुर
यो अहिलेको यो जुन साङ्गीतिक यात्रा छ नेपालको, यसमा चाहिँ कतिपय गीतहरू चाहिँ शब्दहरू पनि राम्रो हुँदैन तर पनि हिट भइरहेका हुन्छन्।
हजुर।
के कस्तो फिलिङ चाहिँ आउँछ तपाईँको मनमा त्यो बेला?
अलिअलि परिवर्तन हो होइन, त्यो केही न केही उतार चढाव भइ नै रहन्छ, बेलबाडी भन्ने जहाँ पनि हुन्छ, तर टिकाउ हुँदैन। कोही कुराहरू बिकाउ हुन्छ, टिकाउ त्यति हुँदैन। त्यस्तै हो, अप्स एन्ड डाउन्स भइरहेको हुन्छ। अनि कहिले अब कोही गीतहरू के हुन्छ, तर एउटा नर्मल एउटा दिल छुने गीतहरू चाहिँ कमै आउँछन्, आएपछि हृदय छोएर सधैँ हृदयमा बसिरहन्छ, पछिसम्म बसिरहन्छ।
जस पछिसम्म पनि मान्छेहरू सुनिरहन्छ, त्यो चाहन्छ सुन्नको लागि।
हो हजुर।
एकदमै सही कुरा हो यो। जस हामीले पनि कहिलेकाहीँ पछिल्ला गीतहरू सुन्नु पऱ्यो भने त्यस्तो चडक फडक हामी सुन्दैनौँ, त्यो कुराहरू।
एक्ज्याक्टली, हो हो हो।
जस्तो हामीले चाहिँ अब साङ्गीतिक कुराहरूलाई बुझ्दा जस्तो तपाईँहरूलाई फलो गर्नेहरू धेरै छन्, तपाईँका फ्यानहरू धेरै छन्, या त सुनिल गिरी नै जस्तो बन्छु भन्ने खालको हुन त सुनिल गिरी को बन्न सक्छ र, तर पनि त्यस्तो राखेको हुन्छ, उहाँहरूलाई चाहिँ सही मार्ग चाहिँ कसरी देखाउनु?
तैपनि इन्सपायर लिएर बस्नु भएको। गीत सङ्गीतलाई चाहिँ अलिकति सिरियसली लिएर आफ्नो नेपाली मौलिकपन माटो जे छ, तपाईँ जुन ठाउँबाट हुन्छ आफ्नो कल्चरलाई प्रायोरिटी दिएर एउटा शालीन शब्दहरू चाहिँ युज गरेर अनि भोलिका दिनहरूमा सङ्गीत के हो भनेर बुझेर सिकेर अनि यो गीत सुन्दा लाज नलाग्ने खालको चाहिँ एउटा क्रिएसन होइन, जे होस् साङ्गीतिक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा एउटा कोसेढुङ्गा थप्ने तपाईँको चाहना छ भने यो मैले जति जति कुरा भनिरहेको छु त्यो कुराहरू लिएर आउनुभयो भने पक्कै पनि राम्रो हुन्छ, तपाईँलाई welcome छ भन्न चाहन्छु होइन। अनि अब आगामी दिनहरूमा पनि हामी पुस्ता हस्तान्तरण त हो नि, अब भोलि हामी बुढो हुँदै जान्छौँ, तपाईँहरूको भाइ नयाँ नयाँ आउने भाइ बहिनीहरूको क्रिएसन राम्रो हुँदै जान्छ। हामीले जे सक्यो गर्छौँ, अब तपाईँहरूले हामीले भन्दा जे सक्नुहुन्छ अझ बेसी गर्नुहुन्छ। त्यसरी आइदिनुहोस्, सकारात्मक सोच लिएर नेपाली सङ्गीतको लागि म लड्छु भनेर आइदिनुहोस्। त्यो भयो भने पक्कै पनि एउटा पोजिटिभ होप्स ल्याइदिनु भयो भने राम्रो हुन्छ।
पक्कै पनि मैले चाहिँ के सुनेको छु भने जति पनि हाम्रो साङ्गीतिक यात्रामा लागिरहनु भएको छ उहाँहरूले के पनि भन्ने गरेका छन् भने पब्लिकको टेस्ट नै थाहा पाउन सकिरहेका छैनौँ, कहिलेकाहीँ चाहिँ कस्तो गीत हिट भइदिन्छ, कहिले कस्तो मेहनत गरेको चिज हुँदैन, यो हिटको चक्कर चाहिँ के छ?
त्यो अब आफ्नो भोगाई सोचाइ हो होइन। हिटको चक्कर अब यस्तो छ कि भाइरल हिट सदाबहार भन्ने कुरा धेरै फरक कुरा हुन् कि होइन त। मैले अघि भनिहालेँ, हिट भनेको एउटा केही न केही उटपट्याङ नराम्रो काम गरिदियो भने त्यो एकैछिनमा हिट हुन्छ, तर सदाबहार भन्ने कुरा एकदम धेरै चुनौतीको कुरा हो। त्यो आउँछन् त्यसरी नै हराउँछन्, तर सदाबहार भनेको एउटा भने सञ्जीवनी बुटी भनेको कहाँ धेरै ठाउँमा पाइन्छ र होइन, हजारौँ सालमा एउटा दुइटा आउने न हो, त्यस्तो हुन्छ क्या।
हो त नि, हो।
त्यो भएर यो अहिले भाइरल आयो हिट आयो भनेर त्यति आत्तिनु पर्ने छैन, त्यति खुसी भइहाल्नु पर्ने पनि छैन। तर सदाबहार साङ्गीतिक क्षेत्र भनेको त सधैँ बगिरहने कुरा, पुरानो गीतहरू पनि अहिले स्टिल हामी सुन्छौँ, त्यस्तै हामीले पनि भोलिका पुस्ताहरूले सम्झिउन् कि हामीलाई यो गीत थियो भनेर। त्यो हो, त्यो हो।
पक्कै पनि एउटा राम्रो गायकले चाहिँ आत्मसन्तुष्टिको लागि पनि गीत बनाउँछ भन्ने सुनेको छु।
हो, बनाउँछ, आफूले गाउन आफूले मजा लिनलाई बनाउँछ। पब्लिकको चोइस एउटा हुनसक्छ, तर म खुसी छैन भनेर आफू पनि बनाएको हुन्छ
हामीले चाहिँ सुनिलजीको रोजाइमा चाहिँ कुन चाहिँ त्यस्तो गीत सुन्न सक्छौँ?
होइन। मेरो त मेरो आफ्नो पर्सनल गीतहरू को होला त्यो, को होला त्यो मलाई एकदम आत्मसन्तुष्टिले गाएको गीत हो त्यो होइन।
तपाईँको आफ्नो आत्मसन्तुष्टिको लागि त्यो त सबैजनाको मन मस्तिष्कमा छ त्यो गीत चाहिँ।
अनि एउटा के अरे झरी परेछ भन्ने एउटा गीत छ मेरो, त्यो गीत अलिकति पछाडि छ, तैपनि त्यो गीतहरू अब सबै सबै नै मेरो आत्मा मलाई मजा आउँछ त्यो गीतहरू।
हामी सानो टुक्का सुनौँ न, आजदेखि हाम्रो दर्शकहरूले त्यो गीत चाहिँ खोजेर सुन्नुहुन्छ कि?
म थोरै झरी परेछ भन्ने गुनगुनाउन चाहन्छु।
ओके,
झरी परेछ उसुर कुहिरोले, मेरी मायालुको गाउँ छेकेछ, मेरी मायालुको गाउँ छेकेछ। यस्तै यस्तै भावको गीत छ, तपाईँ हेरिदिनु होला युट्युबमा सर्च गरेर, झरी परेछ।
पक्कै पनि अब चाहिँ दर्शकहरूले चाहिँ पक्कै पनि हेर्छ होला जस्तो लागिरहेछ। आज तपाईँ टिकापुर पनि आउनुभयो, टिकापुरको मञ्चबाट एउटा पब्लिकलाई हेर्नु पनि भयो, टिकापुरमा कतिको चाहिँ रमाइलो भयो भन्ने पनि महसुस गर्नुभयो।
हजुर
भोलिको दिनमा पनि तपाईँले टिकापुरको यो मायालाई चाहिँ बिर्सिनुहुन्न जस्तो मलाई चाहिँ लागिरहेको छ।
हजुर हजुर।
पक्कै पनि यो माया चाहिँ लिएर जानुहुनेछ।
त्यही त, टिकापुर आउने बित्तिकै त्यो किसिमको रमाइलो भयो होइन, साथीभाइ भेटघाट भयो, हाम्रो मनिषजीले यहाँसम्म कोअर्डिनेट गर्नुभयो, त्यो किसिमको एउटा आत्मीय सद्भाव सधैँ रहिरहनेछ। अनि तपाईँले यसरी टिकापुर अनलाइन यसरी सम्झेर आइदिनु भयो, यो रातिको समयमा पनि दाजुभाइ सहकार्य गरियो होइन, त्यसको लागि टिकापुर अनलाइन लगायत हजुरलाई सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, अनि स्पेसल्ली टिकापुरलाई thank you so much भन्न चाहन्छु।
हजुर, पक्कै पनि जसरी हाम्रो यो स्थानका कलाकारहरू त्यहाँ गएर चाहिँ तपाईँसँग कोअर्डिनेसन हुँदा तपाईँको मुखारबिन्दुबाट उहाँहरूको नाम आउँछ, साह्रै खुसी लाग्छ। मनिष खड्का जसरी भन्नुभयो, हाम्रो ओठमा एउटा मुस्कान आउँछ कि पक्कै पनि भोलिको दिनसम्म चाहिँ यो ठाउँलाई चाहिँ बिर्सिनुहुन्न होला जस्तो लाग्छ।
हजुर। हो, हजुर।
यो ठाउँको लागि पनि तपाईँबाट हुन सक्ने चिजहरू चाहिँ पक्कै पनि गर्नुहुने नै छ। र हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो टिकापुर अनलाइन टिभी हेरेर बसिदिने दर्शकहरूलाई प्लस चाहिँ तपाईँका आफ्ना फ्यानहरूलाई र हाम्रो नेपालभरि छरिएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, टिकापुर आएको छु होइन। हेलो टिकापुर, नमस्ते। मेरो अब त्यही मैले भनिहालेँ अघि, 7 गते शनिबार, 8 तारिकको दिन, 25 गते मेरो रोगै पिरती नयाँ गीत आउँदैछ। सबै नेपाली आर्टिस्टहरूलाई माया गरिदिनु होला। मेरो गीतलाई पनि पहिला पनि रुचाइदिनु भएको थियो, फेरि पनि रुचाइदिनु होला। अनि टिकापुर अनलाइनलाई पनि शुभकामना दिन चाहन्छु। टिकापुरको राम्रो राम्रो कल्चरहरू, राम्रो राम्रो कुराहरू देखाइदियोस् होइन, विकृतिहरू अन्त्य गर्न टिकापुर अनलाइनले सहयोग गरोस् भन्न चाहन्छु। धन्यवाद सबैलाई। Thank you so much.
Thank you so much.
Thank you, thank you.
र दर्शकवृन्द, यतिखेरसम्म चाहिँ तपाईँले हाम्रो टिकापुर अनलाइन टिभी हेरेर बसिदिनु भयो र सुनिलजीले भनिसक्नु भएको छ उहाँको रोगै पिरती पक्कै पनि तपाईँहरूले माया गरिदिनु हुनेछ, जसरी चाहिँ उहाँले हाम्रो टिकापुरलाई माया गरेर यहाँसम्म पुग्नुभएको छ। पक्कै पनि यो गीतलाई अझ बढी माया गर्नुहुनेछ, पक्कै हामी त माया गर्ने नै छौँ। र यतिखेरसम्म तपाईँहरूले टिकापुर अनलाइन टिभी हेरेर साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै कार्यक्रम हामी फेरि पनि जोड्नेछौँ। तबसम्मलाई चाहिँ बिदा चाहन्छौँ। हस्त, धन्यवाद।